स्क्यान हो यहाँ छ। ल गाइजहरू, म चाहिँ राइड लिएर गोदावरी आएको छु। गोदावरी पनि यो कहाँ भन्नुहुन्छ भने कान्छी भुन्टीको सुटिङ हुने एरिया हो। यो पारिपट्टि छ होइन, यो पारिपट्टि चाहिँ कान्छी भुन्टीको सुटिङ हुन्छ। म त्यही एरिया आइपुगेको छु आज। अब लगभग फर्किँदैछु। यताबाट टिप त लाग्छ, यताबाट टाढाको टिप लाग्छ। टाढैको भयो भने एउटा टिप नउठाएको हुँदैन, रित्तै के जानु है। यता भित्रभित्र छिरे चाहिँ गाह्रो छ। यो पारि पारि यो पारिको एरिया भने चाहिँ कान्छी भुन्टीको सुटिङ हुने एरिया हो होइन। म चाहिँ अहिले गोदावरी कान्छी भुन्टीको सुटिङ हुने एरिया आइपुगेको छु गाइजहरू। लगभग फर्किँदैछु। यो ठाउँलाई चाहिँ बडीखेल भन्दो रहेछ गाइजहरू, गोदावरी बडीखेल। यो चाहिँ गोदावरी बडीखेलको बाटो हो गाइजहरू होइन। सर बाटो सुनसान छ, एक दुईजना मान्छे हिँड्छ फट्टाफुट्टा होइन। पुरै गाउँ जस्तो एरिया छ, रमाइलो। टिप बज्यो गाइजहरू, 14 किलोमिटरको टिप दिउँ। 14 किलोमिटरको राइड बज्यो गाइज। लिन जानुपर्ने 2.5 किलोमिटर रहेछ होइन। यताको राइडै यस्तै हो भाइ, टाढैको भने नउठाए फेरि निक्लिने गाह्रो। 2.5 होइन 3 किलोमिटर लिन जानुपर्ने रहेछ। यो चाहिँ रहेछ गोदावरी एरियामै रहेछ। ल, लिनु जाने 3 किलोमिटर, पुर्याउने 14 किलोमिटर, लगभग 18 किलोमिटरको राइड उठेछ गाइजहरू। के गर्नु गाह्रो छ, यो भित्री एरिया छिरेपछि टिप उठाएर निक्लिन गाह्रो छ। नजिकको टिप पाउँदैन, टाढाको टिप पाउँछ। टाढाको टिप नउठाए निक्लिने गाह्रो, कि रित्तै निक्लिन पर्यो, यस्तो छ है गाइजहरू अवस्था। ल अब जाँदैछु, त्यही हो कुरो। यस्तो भित्र कहाँनिर हो त यार, अब बसौँ। है होइन त, 90 रुपियाँ।
60मा नलागेर यार आज।
हजुर होला त, यहीँको लोकेसन होला। ल गाइजहरू, फाइनली आजको चाहिँ टार्गेट पुरा भयो होइन, भइसक्यो मेरो चाहिँ। लास्ट टिप चाहिँ मैले बल्खुबाट लाजिमपाट लिएर आएको। आजको टार्गेट चाहिँ मेरो पुरा भयो। अब घरतिर जाने गाइजहरू।